फिफा विश्वकपको 23औं संस्करण सन् 2026 को जुन 11 देखि जुलाई 19 तारिकसम्म अमेरिका, मेक्सिको र क्यानाडामा आयोजना हुँदैछ। यसपटक विश्वकपमा सहभागी हुने टोलीको संख्या बढाएर 48 पुर्याइएको छ। त्यसमध्ये हालसम्म 42 टोलीको टुङ्गो लागिसकेको छ। अब 6 टोलीको टुङ्गो लाग्न बाँकी छ। विश्वकपको मिति नजिकिँदै गर्दा एउटा रमाइलो घटना भएको छ। विश्व फुटबल महासंघ फिफाले आगामी विश्वकपको लागि आधिकारिक पोस्टर सार्वजनिक गरेको थियो। तर पोस्टर सार्वजनिक गरेको केही समयपछि नै फिफाले उक्त पोस्टर हटाएको छ। यसरी आफैले आधिकारिक रूपमा तयार पारेको पोस्टर हटाउनुको पछाडि मुख्य कारण हुन् क्रिस्टियानो रोनाल्डो। उक्त पोस्टरमा समकालीन विश्व फुटबलका महान खेलाडी मध्येका एक रोनाल्डोको फोटो थिएन। आगामी विश्वकपका आधिकारिक पोस्टरमा रोनाल्डोको तस्बिर नदेखेपछि विश्वभर रहेका उनका करोडौं समर्थक रुष्ट बनेका थिए। व्यापक रूपमा फिफाको विरोध सुरु भएपछि उक्त पोस्टर हटाइएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। उक्त पोस्टरमा हालसम्म विश्वकपमा छनौट भएका प्रत्येक टोलीका एक खेलाडीलाई समेटिएको थियो। अझ रमाइलो पक्ष के थियो भने उक्त पोस्टरमा पोर्चुगलका ब्रुनो फर्नान्डेजलाई पनि स्थान दिइएको थियो। त्यसैले पनि रोनाल्डोका समर्थकहरू बढी नै रुष्ट बनेका थिए। उक्त पोस्टरमा Erling Haaland, Kylian Mbappe, Mohamed Salah, Sadio Mane, Lionel Messi लगायतका प्रभावशाली खेलाडीलाई समेटिएको थियो। रोनाल्डोले यसअघि नै आगामी विश्वकप आफ्नो अन्तिम हुने बताइसकेका छन्। सामाजिक सञ्जालमा समर्थकहरूको आक्रोश पोखिएपछि फिफाले उक्त पोस्टलाई हटाएको छ। तर यस विषयमा फिफाले आफ्नो आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। बरु पोस्टर हटाएको एक घण्टापछि फिफाले कतार 2022 को तपाईको मनपर्ने क्षण कुन हो भन्दै नयाँ फोटो अपलोड गरेको छ, जसमा मेस्सीले विश्वकप उचालेको दृश्य देखिन्छ। यसैबीच रोनाल्डोले विश्वकप जित्नु आफ्नो सपना होइन भन्दै आफूलाई इतिहासका महान खेलाडीको रूपमा एक प्रतियोगिताले मात्र परिभाषित नगर्ने बताएको अभिव्यक्ति पनि हालै चर्चामा आएको थियो। आगामी वर्ष अमेरिका, मेक्सिको र क्यानाडामा हुने 48 टिम सम्मिलित विश्वकपका लागि हालसम्म 42 राष्ट्रले छनौट पक्का गरिसकेका छन्। युरोपेली प्लेअफ सहित बाँकी 6 स्थानका लागि प्रतिस्पर्धा जारी छ।